जय मसीह दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि एलिजर तामाङज्यू। अहिले नेपालको इसाई जगतमा ठुलो उथलपुथल भइरहेको छ र विभिन्न शिक्षाहरू नेपालमा छिरिरहेका छन्। युट्युब लगायत अहिले विभिन्न सम्प्रदायले चाहिँ साँचो शिक्षालाई एट्याक भइरहेको छ। अहिले कतिले भनिरहेका छन् कि हाम्रो सम्प्रदायमा आऊ, यहोवाको साक्षीमा आऊ भन्छन्, कोही सियोनमा आऊ भन्छन्, कसैले चाहिँ सच्चाइमा आऊ भन्छन् भने अहिले चाहिँ मूलधारका केही इसाईहरूलाई चाहिँ सेभेन डे एडभेन्टिस्ट नामक सम्प्रदायले चाहिँ धेरै प्रभाव तुल्याएको छ र तालिम समेत दिइरहेको छ भन्ने कुरा सुनिरहेका छौँ। यसको प्रत्यक्ष अनुभव गर्नुहुने हाम्रो अगाडि एलिजर तामाङजी हुनुहुन्छ। उहाँ पनि सेवकाईमा धेरै लामो समयसम्म खटिसक्नु भइसकेको छ, सामाजिक सेवी पनि हुनुहुन्छ र अहिले विभिन्न चाहिँ समसामयिक विषयमा अलिकति मानव सम्बन्धी केही मुद्दाहरू छ भने उहाँले त्यसमा धेरै अभियान पनि गर्नुभएको छ। उहाँले मानव अधिकार कर्मीको काम पनि गर्नुभएको छ भने कतिचोटि उहाँ चाहिँ मिडियामा पनि एकदम संलग्न भएर काम गरिरहनु भएको छ। तसर्थ हामी उहाँसँग बुझ्न प्रयास गर्नेछौँ कि उहाँलाई के चित्त बुझ्यो, के चित्त बुझेन। हजुरलाई स्वागत छ।
धन्यवाद सबैलाई, जय मसीह।
अब तपाईँ धेरै जनचासो राख्ने व्यक्ति हो, धेरै भनौँ न तपाईँ चाहिँ क्षेत्रहरूमा तपाईँ रुचि राख्नुहुन्छ, त्यहाँ तपाईँ सहभागी पनि हुनुहुन्छ, तपाईँ पत्रकारहरूसँग त्यत्तिकै मिल्नु भएको छ, अभियन्ताहरूसँग मिल्नु भएको छ, तपाईँ पास्टर सेवका पनि गर्नुभएको छ होइन कतिचोटि पहिला पहिला।
हजुर,
अनि त्यसपछि तपाईँ म्युजिक लिडर पनि हुनुहुन्छ नि त होइन। त्यसपछि तपाईँ म्यान पावरमा पनि तपाईँ इन्भल्भ हुनुहुन्छ, मानव अधिकार कर्मीको रूपमा पनि तपाईँ धेरैचोटि देखा पर्नु भएको छ। अनि अहिले सेभेन डे एडभेन्टिस्ट सम्प्रदायले विभिन्न मूलधारका विश्वासीहरूलाई अथवा जो अलिकति एउटा चाहिँ इन्फ्लुएन्सियल पदमा थिए, जस्तो सामुएल शर्मा भन्ने एकजना हुनुहुन्छ, उहाँ पनि धेरै लामो समयदेखि हुनुहुन्थ्यो र उहाँलाई चाहिँ एनसिएफको अध्यक्ष समेत भनेर पनि चिनिन्छ। उहाँको पोस्टर तल झारिएको भन्ने कुरा थियो। कस्तो रह्यो त तपाईँको अनुभव चाहिँ यो एसडिएसँग चाहिँ संलग्न हुँदै गर्दाखेरि, तालिम लिँदै गर्दाखेरि तपाईँको प्रत्यक्ष अनुभव के हो, तपाईँले के चाहिँ महसुस गर्नुभयो?
मैले यस एडभान्सको बारेमा विगत केही समय अगाडि केही मिडियाका साथीहरूसँग पनि बोलेको थियो र त्यति बेलाको समय मैले बोल्दै गर्दाखेरि चाहिँ के विषयमा बोलेको थियो भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिलाई सत्य र असत्य, झुटो र साँचो भनेर ब्लेम लाउनु हुँदैन। अहिले हाम्रो परिस्थिति नाजुक छ, क्रिस्चियनहरूलाई लाउने आरोप ठुलो छ। त्यसै कारणले गर्दा त्यो आरोपमा लगाइरहँदाखेरि पनि हामी क्रिस्चियन क्रिस्चियन बिच नै झगडा चाहिँ गर्नु हुँदैन भन्ने हिसाबले मैले आजभन्दा केही समय मिडियामा पनि बोलेको थियो। र यहाँ एनसिएफले उहाँको संस्थापक जस्तो मान्छेलाई कारवाही गरेर भित्ताबाट नै फोटो हटायो भन्दाखेरि चाहिँ अनि त्यो व्यक्ति अर्को सिद्धान्तमा र अर्को सेभेन एडभान्समा गएको भन्ने कुराहरूले अनि गर्दा चाहिँ कारवाही गर्यो भन्ने कुराहरू चाहिँ गरेको थियो। मैले यसरी हेर्दै गर्दाखेरि आजभन्दा 2006-7तिर म बाइबल कलेज पढ्दै गर्दाखेरि त्यति बेला मैले सेभेन एडभान्सलाई कल्टको रूपमै पढेको थियो, कल्ट हो भनेर नै पढेको थियो।
एक्चुअली कल्ट के हो त्यो बताइदिनु न, सर्वसाधारण जनताले नबुझ्न सक्छ।
होइन, कल्ट भनेको अब त्यति बेलाको समयमा मैले बुझ्दै गर्दाखेरि र अहिले पनि बुझ्दै गर्दाखेरि के हो भन्दाखेरि चाहिँ बाइबलको कति सिद्धान्तहरू जुन क्रिस्चियन मूलधारसँग नेपाली इसाई जगतका मूलधार क्रिस्चियनहरूसँग नमिल्ने शिक्षाहरू जब आउँछ त्यसलाई कल्ट्स भनेर चाहिँ घोषणा गरेको मैले भेटेको छु। त्यो भन्ने कुरो कति कुराहरू सिद्धान्तहरू मिल्दैन अनि शिक्षाहरू मिल्दैन, जुन चाहिँ धेरै डिफ्रेन्ट हुन्छ। अर्को कुरो चाहिँ यीशु ख्रिस्टलाई नै मुक्तिदाता भनेर स्वीकार गर्दैन। अथवा कतिले चाहिँ के गर्छ भनेदेखि अनि सुन्नु, सब कति कुराहरू चाहिँ के हुन्छ भनेदेखि चाहिँ कतिले मातालाई माने, कतिले यीशुलाई माने, कतिले परमेश्वरलाई माने, त्यो प्राथमिकता दिने मान्ने र अर्को कुराहरू नमान्ने कुराहरू जब त्यो सिद्धान्तमा प्रतिपादन गरेर आइन्छ त्यसलाई चाहिँ कल्ट्स भनेर चाहिँ आफ्नो आफ्नो त्यो उस अनुसार कल्ट्स भनेर चाहिँ हामीले पढेको थियौँ।
त्यो कुरा हजुरलाई सिकाइएको थियो बाइबल कलेजमा।
तर म अहिले एउटा कुरो के चाहिँ भन्छु भनेदेखि सेभेन एडभाइसको कुरामा चाहिँ अब कल्ट्स हो कि यो झुटो शिक्षा हो कि यो साँचो शिक्षा हो भन्ने कुरा चाहिँ परमेश्वर आफैले न्याय गर्नुहुन्छ। मैले झुटो शिक्षा भनेर झुटो शिक्षा हुँदैन, साँचो भनेर साँचो पनि हुँदैन। तर वास्तवमा कति शिक्षाहरू चाहिँ क्रिस्चियन समुदायको मूलधारसँग सिद्धान्तसँग चाहिँ नमिल्ने रहेछ र मिल्दैन पनि।
अनि ती कुरा मिल्दाको पनि कति कुरा मिल्दैन, तर सेभेन्थ एडभेन्टिस्टको फरक छ।
मूलधारको पनि कति कुरा मिल्दैन नि बाइबलसँग। फेरि
एउटा कुरो हजुर, उहाँहरूले एउटा कुरो चाहिँ के विश्वास गर्दो रहेछ भन्दाखेरि चाहिँ अनि अनुभव भने मैले लगभग 1-2 घन्टा उहाँहरूको ट्रेनिङमा म सहभागी हुन पाएको थियो।
सेभेन्थ डे एडभेन्टिस्टको चाहिँ अधिकांश रूपमा मिल्दैन। तपाईँले त्यो अनुभव गर्नुभयो तालिम लिँदाखेरि,
मैले खास त्यहाँ बुझ्न सेभेन्थ एडभेन्टिस्टलाई होइन, मैले दिन ल्याएको छैन, जम्मा 1-2 घन्टा 2 घन्टा जति मैले बसेँ होला त्यो तालिममा।
त्यस्तो तालिम तपाईँले कति दिन लिनुभयो उहाँहरूसँग?
त्यति बेला नै उहाँहरूले शिक्षा दिँदै गर्दाखेरि एउटा कुरो के दिएको पायो भन्दाखेरि चाहिँ सुन्नुहोस् न, होइन सुन्नुहोस् न, म मेरो बोल्नु दिनुहोस् न, होइन देख्ने कुरा अहिले कुरो गरौँ ल, सुन्नुहोस् न, होइन त्यो देख्ने कुरा अहिले होइन, देख्ने कुरा अहिले कुरो गरौँ ल।
तपाईँले यता सुन्नु, त्यहाँ को को देख्नुभयो, अरू अरू को को देख्नुभयो? तपाईँ मूलधार इसाईहरू कोही देख्नुभयो कि तपाईँहरू जस्तो जवानहरू मात्रै त्यहाँ हुनुहुन्थ्यो?
म पहिलो कुरो मैले त्यहाँ सिकेको कुरा भनेको कुराहरू म उ गर्छु र उहाँहरूले के विश्वास गर्छ भन्ने कुराहरू उहाँहरूले मैले नेटमा हेर्दै गर्दाखेरि उहाँहरूले पिता पुत्र पवित्र आत्मालाई मान्नुहुन्छ।
हजुर,
उहाँहरूले जुन प्रभु येशू ख्रीष्ट फर्केर आउनुहुन्छ र दोस्रो आगमनलाई पनि उहाँहरूले मान्नुहुन्छ, बप्तिस्मालाई मान्नुहुन्छ, उहाँहरूले प्रभु भोजलाई मान्नुहुन्छ। जुन सिद्धान्त हामी मूलधार क्रिस्चियनहरूले मान्थे त्यो कुराहरू मान्नुहुन्छ। तर उहाँहरूमा यस्तो एउटा कुरो के रहेछ भनेदेखि व्यवस्था पालन गर्नुपर्छ है। आज व्यवस्था अहिले पनि सबै जातिको लागि हो, अहिले पनि सबै क्रिस्चियनहरूको लागि हो, त्यो व्यवस्था चाहिँ सबैले मान्नै पर्छ भन्ने कुराहरू लेखिए उहाँहरूले त्यो फोकस गर्नुहुन्छ। अनि व्यवस्थालाई दुई भाग पारेर उहाँहरूले विश्वास गर्नुहुँदो रहेछ। एउटा कुरो के विश्वास गर्नुहुँदो रहेछ भने प्रभु येशू ख्रीष्ट परमेश्वरले मानव बनाइसकेपछि हरेक कुरो बनाइसकेपछि उहाँहरूले जुन कुरा गर्नुभयो त्यो आशिष दिनु, सातौँ दिनलाई सबात डे भनेर उ गराउनु भयो र त्यो कुरा व्यवस्थालाई पनि लेखेको छ। त्यसलाई के अरे उसलाई चाहिँ सबात डेलाई चाहिँ पवित्र मान्नुपर्छ, त्यो दिनलाई मान्नुपर्छ भन्ने कुरो एउटा कुरो त्यो छ भनेदेखि अर्को चाहिँ त्यो पाप अहिले जस्तै चोरी नगर्नु, पाप डकैती नगर्नु, हत्या नगर्नु भन्ने कुराहरू लेखेको छ नि त। अनि त्यो कुराहरूलाई चाहिँ गरेर दुई फ्याक पारेर पर्दो रहेछ। एउटा चाहिँ परमेश्वरले एउटा कुरो के अरे श्राप आउनुभन्दा अगाडि नै परमेश्वर आफैले नै विश्राम लिनुभएको, त्यसलाई चाहिँ पवित्र मान्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रभु येशू ख्रीष्ट आइसकेपछि पनि त्यसलाई चाहिँ निर्मूल पारेको छैन, त्यो चेन्ज भएको छैन, त्यसलाई चाहिँ हामीले मान्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले फोकस गर्नुहुँदो रहेछ।
शनिबारको दिन सबात दिन मान्नु पर्यो
सबात दिन मान्नुपर्छ। अनि सबात दिन मानेन भनेदेखि चाहिँ उहाँहरूले पापी भन्ने टाइपको कुराहरू उहाँहरूले के हो त्यो येशू क्रुसमा चढ्दै गर्दाखेरि चाहिँ हाम्रो जस्तै हत्या हिंसा कुराहरू, चोरी डकैती व्यभिचारी कुराहरू, त्यो पापहरू चाहिँ क्षमा हुन्छ, क्षमा भयो।
भनेपछि हामी सबैजना उहाँहरूको नजरमा पापी छौँ।
तर त्यो व्यवस्थाको जुन चार भागमा लेखेको त्यो चाहिँ होइन भनेर चाहिँ उहाँहरूले विश्वास गर्नुहुँदो रहेछ। तर एउटा कुरो के हो भनेदेखि बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि गलातीको पुस्तक 3:26 र 25 हेऱ्यौँ भनेदेखि चाहिँ व्यवस्था एउटा संरक्षण हो। संरक्षणले चाहिँ येशू ख्रीष्ट नआइन्जेलसम्मको संरक्षण रूपमा राख्यो र त्यस कारणले गर्दा अहिले व्यवस्था मानेर आवश्यक छैन भन्ने बाइबलले बताएको छ वास्तवमा भन्यो भने। अनि तपाईँ रोमी 3:24 पनि हेऱ्यौँ भनेदेखि हामीले सिधैमा धर्मी ठहरिएको छ। अब त्यो धर्म कर्म गरेर सपाद्य मानेर हामी धर्मी कर्म कमाउनु होइन, प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा चाहिँ हामी धर्मी ठहरिएका छौँ, हामी धर्मी भएका छौँ भन्ने कुराहरू चाहिँ हामी बाइबलमा हेऱ्यौँ भने प्रशस्त पाउन सक्छौँ। व्यवस्थाबाट चाहिँ व्यवस्थाको जुन श्राप थियो त्यो श्रापतिर मोल तिरेर प्रभु येशू ख्रीष्टले किनिएका हौँ भनेर चाहिँ बाइबलमा उल्लेख गरिएको छ। अनि ती कुराहरू हामीले हेर्दै गर्दाखेरि अहिले हामीले व्यवस्था मानिरहनुपर्छ, सपाटे मानिरहनुपर्छ, अझ पनि धर्मकर्म गरिराख्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। अनि यो कुरो चाहिँ मलाई भिन्न लाग्यो। अनि किन भनेदेखि बाइबलको जस्तै गलातीको पुस्तक, एफिसीको पुस्तक 2:18-10 हेर्नुभयो भने पावलले भनेको कुराहरू हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अहिले व्यवस्था चाहिँ एउटा संरक्षणको रूपमा मात्रै हुनुहुन्थ्यो र त्यो चाहिँ अहिले येशू ख्रीष्ट आइसकेपछि पुरो भइसके संरक्षणको आवश्यक भनेर छैन भन्ने कुराहरू त्यहाँ उल्लेख गरिएको छ। व्यवस्थादेखि नै हामीलाई छुटकारातिर, किनभने व्यवस्था कसैले पालना नगर्न नसक्ने भएको जुन 10वटा दिएको जुन 10 आज्ञा छ त्यो आज्ञा कसैले पालना गर्न नसकेर चाहिँ प्रभु येशू ख्रीष्ट आफै आएर क्रुसमा झुन्डिनुभयो र मर्नुभयो र त्यसपछि उहाँले के गर्नुभयो, त्यो व्यवस्था पालन गर्नुभयो नि त उहाँले त, उहाँ बाहेक अरू कसैले गर्न सकेन। त्यसपछि त्यही अनुसार उहाँले अनि मान्छेहरूलाई चाहिँ मुक्ति उद्धार दिने कुरा चाहिँ त्यहाँबाट आएको छ र हामीले विश्वास तर त्यो चाहिँ हामीले लिन सकिन्छ भनेर चाहिँ मूलधारको वचनमा लेखिएको छ। अनि यही कुराहरूमा चाहिँ हाम्रो भिन्नता छ। अर्को कुरो सेभेन्थ एडभान्ससँग मलाई कुरा लागेको के हो भनेदेखि चाहिँ प्रभु भोजको विषयमा चाहिँ उहाँहरूले दाखरसी चाहिन्छ।
अनि दाखरस पनि अब ओरिजिनलै चाहियो भन्ने उहाँहरूको हिसाबले त ओरिजिनलै चाहियो। त्यसपछि गहुँको रोटी नै चाहियो,
भन्न खोजेको इजरायलमै भएको त्यो जुन दाख छ त्योबाट बनेको रस चाहियो भनिरहेछन् उनीहरू, इजरायलमा भएको।
दाखरसै चाहियो अथवा उहाँहरूले भनेको अङ्गुरको रस नै चाहियो, त्यसले नै उयो गर्नुपर्छ। जो पनि त्यो मान्छेले बनाउनु हुँदैन, त्यहाँ पास्टर एल्डर डिकन त्यो कति कुराहरू चाहिँ ठिक पनि छ, सरसफाइको कुराहरू चाहिँ ठिक छ, तर दाखरस नै चाहियो भन्ने कुरा दाबी गरेको छ। सिम्बोलिक रूपमा मात्रै हाम्रो नेपाली समाज क्रिस्चियन समाजले युज गरिरहेको छ। कसैले कोक युज गर्छ, कसैले फेन्टा युज गर्छ, कसैले के युज गर्छ नि त। त्यही कारणले गर्दा त्यो पालना नगरेको नै मान्छेहरू श्राप छ, गरिबी भएको छ भन्ने कुराहरू उहाँहरूले गर्नुहुँदो रहेछ। भन्ने खोजेको चाहिँ जब हामीले परमेश्वरले भनेको सब्बाथ दिन नमान्दाखेरि अथवा त्यो दाखरस जुन प्रकारले युज गर्नुपर्ने त्यो युज नगर्दा प्रभु भोजको जुन अनि गहुँकै रोटी चाहिन्छ भन्ने कुराहरू छ, त्यो पनि स्पेसल हुनुपर्छ, त्यो भाँडा पनि छुट्टै हुनुपर्छ, त्यो सधैँ एकैनासे भाँडा हुनु हुँदैन, त्यो चाहिँ भाँडा पनि छुट्टै हुनुपर्छ, हरेक कुराहरू छुट्टै हुनुपर्छ भनेर चाहिँ त्यो बनाउँदाखेरि पनि अरू मान्छेले बनाएको पनि हुँदैन, जस्ट पास्टर एल्डर डिकनले बनाएको मात्रै हुन्छ, त्यो पनि स्पेसल रूपमा बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ दिएको छ। कति कुराहरू ठिक छ, तर कति कुराहरू चाहिँ त्यो दाखरसै चाहिन्छ, गहुँको रोटी नै चाहिन्छ भन्ने पनि चाहिँ मलाई क्रिस्चियन समाजसँग मिले जस्तो लाग्दैन। त्यसपछि उहाँहरूले अर्को कुरो के गर्नुहुँदो रहेछ भनेदेखि के अरे त्यो कुरो शिक्षा त एकदम राम्रो कुराहरू नै लेखिएको छ, कति कुराहरू नै उग्राएको छ। र त्यसपछि उहाँहरूले त्यो खाने नहुने हुने नहुने कुराहरूको पनि डिफाइन गरेको देखिन्छ कि त्यो विभाजन गरेको छ। जस्तै बुङ्गुरको मासु खानु हुँदैन, खुर नखुरेको त्यो बाइबलले खुर नखुरेको खुर त्यो खानु चाहिँ हुँदैन भन्ने टाइपको कुराहरू। त्यसपछि शनिबारको दिन जुन सपात दिन शनिबारको दिन चाहिँ कामै गर्नु हुँदैन, उहाँहरूले खानै पकाउनु हुन्न अरे घरमा, जो पाहुना आए पनि उहाँहरूले खाना चिसै दिनुहुन्छ अरे। भनेपछि त्यो दिन चाहिँ परमेश्वरले आराम गर्नुभएको थियो, शनिबारको दिन चाहिँ सबै आराम केही नगरी बस्नुपर्छ, पवित्र मान्नुपर्छ भन्ने हिसाबले अब भन्ने कुरा छ।
तर उनीहरू त फेरि चर्च जान्छन् त शनिबारको दिन, आइतबारको दिन चर्च गइरहेको हुन्छ, अरू दिनमा पनि चर्च गइरहेको हुन्छ।
त्यही त भन्छ चर्च जाने उहाँहरू हो त्यही त चर्च जाने, प्रार्थना गर्ने, सङ्गति गर्ने बाहेक अरू काम केही पनि नगर्ने भन्ने कुराहरू उहाँहरूले विश्वास गर्नुहुँदो रहेछ। अनि यो कुरो पनि मलाई पचेन, किनभनेदेखि प्रभु येशू ख्रीष्टले त्यति बेलाको समयमा व्यवस्थाका एकदम ज्ञानी ज्ञान पोख्त भएका फर्सी सदुकीहरू धर्मगुरु आएर सोधेको थिए, तिमीहरूको उसमा त के अरे तिमीहरूको चेलाहरू त त्यो शनिबारको दिन अथवा विश्रामको दिनमा पनि पुरा के अरे काम गर्नुहुँदो अथवा यो के भन्छ धानको बालाहरू चाहिँ टिपेर खानु हुँदो रहेछ भन्ने कुराहरू गरिरहेको थियो। त्यति बेलाको समय प्रभु येशू ख्रीष्टले के भन्नुहुनेदेखि के शनिबारको दिनमा मैले मान्छे बिरामी मान्छे निको पार्नु के पाप हो, यो असल काम गर्नु पाप हो भनेर उदाहरणहरू दिएको देखिन्छ। त्यही कारणले गर्दा एउटा कुरो असल कार्यहरू गर्दाखेरि राम्रो। फेरि अर्को कुरो के पनि लाग्यो, शनिबारको दिनमा उहाँहरूको भनाइ मैले सुन्दै गरेँ त्यति बेला चाहिँ फिल्म टिभीहरू पनि हेर्नु हुँदैन अरे, टिभीहरू हेर्ने यताउता गर्ने नसर्ने अनि त्यस्तो त्यस्तो कुराहरू मैले सुने।
लगभग अलिकति एल्सा दाईसँग मिल्दो रहेछ क्यारे होइन?
2 घन्टा बस्दा कि त्यहाँदेखि धेरै कुराहरू थियो होला, तर मैले सुन्दै गरेँ त्यो गर्दाखेरि त्यही कारणले गर्दा क्रिस्चियन मूलधारसँग चाहिँ उहाँहरूको विश्वास मिल्दैन रहेछ। अर्को तपाईँले प्रश्न सोध्नुभयो को को हुनुहुन्थ्यो त्यहाँ भनेको, अब तपाईँले हामीलाई देखेको छ त्यति बेलाको ट्रेनिङ उहाँहरूको नेपालभरि हुन्छ, त्यो ट्रेनिङमा जम्मा के अरे 20-25 जना मात्रै राख्ने उहाँहरूको कुरा थियो अरे, अब 30-35 जना भयो भन्ने कुराहरू गर्नुभएको थियो। त्यति बेलाको त्यो ठाउँमा चाहिँ हामीले हेर्दै गर्दाखेरि क्रिस्चियन महासङ्घका मान्छेहरू पनि थिए। सत्य कुरो मैले भेटेका पदाधिकारी जो लागिरहनु भएको छ व्यक्तिहरू पनि थियो भने क्रिस्चियन समाजमा रहेका धेरै धेरै पास्टरहरू अगुवाहरू पनि थिए। अनि यसरी हेर्दै गर्दाखेरि त्यहाँ किन जाँदै रहेछ मान्छे भन्दाखेरि मैले यसो गर्दाखेरि त्यहाँ अलिकति यसो के छ जस्तो लाग्छ, त्यो भन्न खोजेको आशा छ।
के आश राखेर गएको त
अनि उहाँहरूले एउटा कुरो के हो भन्दाखेरि चाहिँ मलाई लागेको कुरो चाहिँ नेपाली क्रिस्चियन समुदायहरू नयाँ शिक्षा ल्यायो भने जे गरे भनेदेखि मलाई एउटा कुरो के लागेको थियो भन्दाखेरि चाहिँ पुरानो चर्चका पास्टरहरू पुरानो चर्चका अगुवाहरू ल्याएर ट्रेनिङ दिउँ भन्दा उहाँहरूले त नयाँ सुसमाचार सुनाएर मान्छे ल्याएर ट्रेनिङ दिएर चर्चसँगै बनाउनु पर्ने हो नि त, क्रिस्चियन समुदायको उस बनाउनु पर्ने हो। तर उहाँहरूको एउटा नियत चाहिँ यो ठिक लागेन मलाई सत्य कुरो। किन भनेदेखि चर्चका साझा सोझा साझा स्वतन्त्र रहेका चर्चहरूको पास्टर अगुवाहरू बोलाएर उहाँहरूले के भन्दो रहेछ भनेदेखि अब यो सबै मन्दिर स्वतन्त्रको मन्दिरहरू यो सङ्घ संस्था नभए मान्छेहरू सबै हाम्रोमा आउँछ भने त्यहाँ एउटा कुरो त्यो भनेदेखि केही न केही आशा देखाउने, त्यहाँ चारो फाल्ने कुराहरू देखिन्छ अनि त्यसमा लोभ्याउने। अनि त्यसपछि उहाँहरूको एउटा कुरो छ भने पुरानो चर्च जसले दुःख गरेर चलाइरहेको छ, उहाँहरूले आफ्नै शिक्षा आफ्नै हिसाबले गरिरहनु भएको छ, त्यो चर्चहरूलाई प्रलोभनमा देखाउने काममा चाहिँ उहाँ गल्ती जस्तो लाग्यो मलाई। अनि त्यही कारणले गर्दा मलाई जहाँसम्म उहाँहरूको एउटा यो विश्वभरि सञ्जाल छ, फौरेज हुन्छ होला, त्यो नेपालमा कति कुराहरू लगानी हुँदैछ जस्तो लाग्छ मलाई। अनि त्यही कारणले गर्दा ती लगानीको लोभ चारो चाहिँ फ्याल्दैछ जस्तो लाग्छ। सोचा साचा पास्टरहरूलाई सोचा साचा विश्वासीहरूले फाल्दै आफ्नो शिक्षा चाहिँ दिने दिलाउने कुराहरू गरिरहेको जस्तो मलाई छ। यो चाहिँ कुरा ठिक लागेन मलाई चाहिँ। किन ठिक लागेन भनेदेखि हामी एउटा क्रिस्चियन समुदायको उसहरू हो भनेदेखि हो, चर्चको अगुवाहरू सूचित गराउनुपर्छ, चर्चको सूचित बाइबल कुराहरू सिकाउनुपर्छ, त्यो छँदैछ। तर कुनै आशा देखाएर आफ्नो सिद्धान्त लागू गराउनु भनेको चाहिँ यो ठिक होइन र यसले धेरै लामो परसम्म पनि पुग्दैन। किन
जस्तो तपाईँलाई उहाँहरूले कस्तो खालका सामग्रीहरू दिएका छन् यसो देखाइदिनु न हल्का।
मलाई त त्यस्तो सामग्री त केही दिएको थिएन, केही पनि दिएको छैन।
तालिमको केही सामग्रीहरू दिनुभएको छ नि तपाईँलाई?
अनि त्यस्तो होइन, एउटा उहाँहरूको विश्वासको सारको एउटा किताब थियो, त्यो त ट्रेनिङमा गएपछि जसले पनि दिइहाल्छ त्यो पर्चा जस्तो। त्यसपछि एउटा कपी कलम त्यो दिइहाल्छ, त्यो ठुलो कुरो पनि होइन। तर एउटा कुरो मैले देखेको कुरो चाहिँ उहाँहरूले नेपालका मैले अघि नै भन्थेँ कि सोझा जस्ता पास्टर, अनि त्यसपछि एउटा कुरो भन्छ नेपालका कोही मान्छेहरू चाहिँ के हुन्छ भने परमेश्वरको शिक्षालाई, परमेश्वरको बाइबलीय कुराहरूलाई एउटा व्यापारको रूपमा हेर्ने अगुवाहरू पनि हुन्छ कि कहाँबाट मैले फाइदा पाउन सकिन्छ, ए यताबाट हुन्छ कि उताबाट हुन्छ कि भनेर त्यो हेर्ने व्यक्तिहरू हुन्छ नि त, कताबाट सपोर्ट जुट्छ, कताबाट मलाई अलिकति राम्रो मिल्छ, त्यस्ता अवसरवादी पास्टर अगुवाहरू पनि त्यहाँ छ जस्तो मलाई लाग्छ। जसले चाहिँ शिक्षाको मतलब छैन, आफ्नो विश्वासको मतलब छैन, आफूले मानेको कुराहरूको मतलब छैन, तर उसले चाहिँ कहाँबाट अलिकति चारो पाइन्छ त्यसलाई चाहिँ ऊ फोकस गरेको मान्छेहरू पनि छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, अघि तपाईँले भन्नुभयो कि अब यो चाहिँ एल्सादाई लगायतका यी एडभेन्टिस्टहरूले पनि पवित्र आत्मालाई मान्यता दिन्छन् भन्दै हुनुहुन्थ्यो तपाईँले, होइन? तर उहाँहरू के साँच्चै पवित्र आत्माको अगुवाईमा चल्छन् त? जस्तो हुन्छ नि, मलाई प्रार्थना गरेपछि मलाई पवित्र आत्माले केही देखाउनु भयो, अराउनु भयो भन्ने जस्तो यस्तो प्रकारको हुन्छ कि हुँदैन उनीहरूको?
होइन, मैले उहाँहरूसँग धेरै समय बिताउन पाएनन्, सङ्गत भएन पनि, उहाँहरूले के के गर्नुहुन्छ कति मैले 2 घन्टा म लामो समयसँग बस्न चाहिँ सकिनँ भन्दा कि बस्ने टाइम पनि मिलेन।
सङ्गत भएन हजुरको, तपाईँ त्यहाँ धेरै लामो समयसम्म टिक्न सक्नु भएन तपाईँ।
तर मैले 2 घन्टा बस्दै गर्दाखेरि उहाँहरूको शिक्षा सुन्दै गर्दाखेरि मैले विश्वास गरेको, मैले मान्दै आएको, मैले चलाउँदै आएको कुराहरूसँग चाहिँ नमिल्दो रहेछ। अब मैले अघि नै सुरुमा भने झुटो र सत्य चाहिँ परमेश्वरले नै जानुन्। उहाँहरूले किन त्यो कुरो मैले भनेको भनेदेखि उहाँले पिता पुत्र पवित्र आत्माले मान्नुहुन्छ अरे, त्यसपछि उहाँहरूले परमेश्वरको दोस्रो आगमनले मान्नुहुन्छ, बप्तिस्माले मान्नुहुन्छ, हरेक कुरो मानेको जस्तो देखिँदाखेरि चाहिँ उहाँले विश्वास गरेको देखिँदाखेरि येशू ख्रीष्टलाई पनि इन्कार गरेको देखिन, ख्रिस्टोलोजीलाई उहाँहरूले विश्वास गर्नुहुन्छ। त्यही हिसाबले चाहिँ उहाँहरूले चाहिँ दुईवटा कुरा मिसअप गरेर मानेको चाहिँ व्यवस्था र अहिलेको जुन येशू ख्रीष्टको जुन अनि विश्वासको कुराहरूलाई पनि उहाँले दुइटैतर्फलाई एकै लान खोजेको जस्तो देखिन्छ।
जस्तो
त्यही कारणले गर्दा यो सत्य झुटो चाहिँ परमेश्वरले जानुन्, तर मेरो शिक्षा मैले पढेको, मैले जानेको, मैले मान्दै आएको कुराहरूसँग चाहिँ नमिल्ने रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा पाएँ त्यहाँनिर।
हजुर एउटा कुरा क्लियरफाई गरिदिनुहोस् कि एउटा येशू ख्रीष्टको आगमनको बारेमा पनि अलिकति यिनीहरूमा चाहिँ अलिक विवादित विषयहरू छन् नि त, आइसकेर गइसकेका छन् भन्ने कुरा पनि छ यिनीहरूको।
होइन, उहाँहरूले त्यो कुरामा मैले शिक्षा सुन्न पाएनन्, त्यो कुरामा उहाँहरूको भ्यू के छ मैले बुझ्न पनि पाएनन्।
यो सत्य कतिको सत्य रहेछ यो कुरा?
तर मैले इन्टरनेटहरूबाट हेर्दै गर्दा उसकोबाट त्यस्तो कुराहरू केही पनि उल्लेख गरेको देखिनन्। त्यही कारणले गर्दा अब यो सबै कुरो बुझ्नको निम्ति उहाँहरूसँग यसै परामर्शै गऱ्यो भनेदेखि चाहिँ अथवा उहाँहरूसँग अझै लामो समय बितायो भने चाहिँ थाहा हुन्छ होला।
हजुर, तपाईँको जो एल्सा यो सेभेन डे एडभेन्टिस्टमा लागेका जो मूलधारका इसाईहरू छन् उहाँहरूसँग केही सङ्गत भएन तपाईँको? उहाँले केही कारण दिन्थे तपाईँलाई, केही कारणहरू बताएनन्?
सङ्गत मैले त्यो सङ्गत उ गरेन,
सेभेन डे एडभेन्टिस्टलाई जोइन गर्नु, त्यहाँको मेम्बर हुनुको पछाडि केही कारणहरू बताएनन् तपाईँलाई?
त्यस्तो केही पनि बताएन। किनभने म एउटा कुरो सामाजिक सञ्जालमा बोल्दै आइरहेको साथसाथै म सत्यलाई सत्य, झुटोलाई झुटो, ठिकले ठिक, बेठिकले बेठिक भन्दै हिँडेको व्यक्ति हुँ। त्यही कारणले गर्दा मान्छे मसँग सबै कुरो एकैचोटि खोलिनु पनि खोलिँदैन र धेरै मान्छेहरू मसँग अलिकति सजग पनि रहन्छ जस्तो लाग्छ मलाई, किनभने मैले सत्य कुरा गर्छु नि त। अर्को कुरो के हो भनेदेखि म जम्मा 2-3 घन्टा मात्रै उहाँहरूसँग सङ्गत गरिरहेको छु भनेदेखि भर्खरको नयाँ मान्छेसँग उहाँहरूले हरेक कुराहरू खोल्दै खुल्दैन। यो सबैको आफ्नो अफिसको आफ्नो सिस्टम हुन्छ, अफिसको आफ्नो सबै गोपनीयता पनि हुन्छ। त्यही कारणले गर्दा अब सुरुमै सबै कुरो भन्ने कुरो पनि आउँदैन। त्यही कारणले मैले भने जम्मा 2 घन्टा जति टाइम बिताउँदै गर्दाखेरि यो सबै कुरो खोलिन्छ र हुन्छ भन्ने चाहिँ हुँदैन।
हजुर, भन्न खोजेको उहाँहरूको कतिपय कुराहरू मूलधार इसाईहरूसँग मिलेन भन्दै हुनुहुन्छ।
होइन, त्यो त मिल्दैन, मैले टोटल्ली मिल्दैन।
होइन?
तर मैले भने नि झुटो र साँचोको कुरो चाहिँ परमेश्वरले जान्नु, तर जुन कुराहरू चाहिँ मिल्दैन। तर नमिल्ने कुराहरू हेऱ्यो भनेदेखि क्रिस्चियन समुदायमा धेरै छन्। अहिले मैले वास्तवमा हेऱ्यो भनेदेखि यो जुन यो जिएफए पहिला थियो नि त, जिएफएको जुन चर्चहरू छ त्यो त क्याथोलिक भइसक्यो जस्तो लाग्छ मलाई। त्यो क्याथोलिक टोटली किन भनेदेखि उनीहरूले बत्ती बाल्छ। अनि यो हिसाबले उनीहरू पनि क्रिस्चियनहरूको मूलधार विश्वाससँग उनीहरू टाटेर गइसकेको जस्तो लाग्छ मलाई चाहिँ। अनि यसरी हामीले यो झुटो हो भनेर किनभने बिलिभर्स अब कोही कुरामा कसरी ऊ गराउँछ त्यो दिन प्रभुले न्याय गर्ने कुराहरू हो, तर क्रिस्चियन मूलधारसँग त्यो त मिल्दैन नि त। यसै बिलिभर चर्चहरूको कुराहरू धेरै नै ऊ छ। त्यसपछि हामी नेपालमा चाहिँ एउटा कुरो के छ भनेदेखि एउटा सिद्धान्त अथवा एउटा संस्थासँग जोडिएको उसले चाहिँ मेरो शिक्षा चाहिँ राम्रो, उनीहरूको चाहिँ नराम्रो भनेर दोष लाउने चलन छ क्या। अनि म चाहिँ राम्रो, यो चाहिँ नराम्रो, मेरो शिक्षा चाहिँ राम्रो, उनीहरूको शिक्षा नराम्रो, मेरो मान्छे चाहिँ राम्रो, उनीहरूको मान्छे चाहिँ नराम्रो भन्ने एउटा दोष प्रत्यारोप लाउने त्यो चलन छ क्या। त्यो चाहिँ मलाई ठिक लाग्दैन भन्न खोजेँ, मलाई त्यो चाहिँ लाग्दैन। जस्तै अब ब्याप्टिस्ट पहिला पनि पवित्र आत्माले धेरै फोकस गर्दैन, उहाँहरूको सेवा गर्ने सिस्टमै छुट्टै हुन्छ भनेर कुरा गर्थे होइन। अहिले ब्याप्टिस्ट ल अनि त्यो चाहिँ मेथोडिस्टको अर्कै छ भनेदेखि सेभेन्थ एडभान्सको अर्कै छ, क्यारिजमेटिकको अर्कै छ होइन। यो सब कुराहरू ऊ गर्दाखेरि को सत्य को झुट भन्ने कुरो चाहिँ मैले अघि नै भने परमेश्वरले जान्नुहुन्छ। तर म एउटा कुरो के भन्छु भने मैले मान्दै आएको र मैले स्वीकार्दै आएको मेरो विश्वाससँग चाहिँ कसैको मिल्दैन भनेदेखि म यसलाई झुटो साँचो भन्दैन, उहाँहरू परमेश्वरले न्याय गर्नुहुन्छ त त्यो कुरा म चाहिँ मान्दिनँ चाहिँ।
भनेपछि अब हामीहरूले के गर्ने त? पार्टिसिपेट गर्न मिल्छ कि मिल्दैन, उनीहरूको चर्चमा जान मिल्छ कि मिल्दैन, के हो त? तपाईँ के सल्लाह दिन चाहनुहुन्छ हामीहरूलाई?
अब तपाईँको विश्वास के छ यसमा मैले पास्टर शिविर हुन मिल्छ कि मिल्दैन भनेर म न्याय गर्ने के भने म तपाईँको पास्टर पनि होइन, म कसैको पास्टर अगुवा हो भनेदेखि मैले मेरो विश्वासीहरूलाई सजग गराउने कुराहरू आउँछ। र तर एउटा कुरो म क्रिस्चियन समुदायमा राम्रो प्रकारको मुभमेन्ट होस् र क्रिस्चियन समुदाय राम्रो होस् र धेरैले जुन सरकार क्षेत्रबाट हेपिरहेको छ, मिचिरहेको छ, दमन गरेको छ, शोषण गरेको छ, यस्तो कुराहरू नहोस् भन्नेको लागि चाहिँ हामी क्रिस्चियनहरू बिच नै आरोप प्रत्यारोप लगाएर नबसौँ भनेर भन्न चाहन्छु। हो, आफ्नो विश्वास छ होला, आफ्नो सिद्धान्त छ होला, आफ्नो सङ्घ संस्था छ होला, आफ्नो सोर्स छ होला, तर त्यो सोर्स आफ्नो उसमा राख्नु। तर हामी एक भएर चाहिँ हामी नेपाल देशका लागि, हामी यो नेपाल देशलाई परमेश्वर चिनाउनको निम्ति, परमेश्वरको नचिनेका व्यक्तिहरूलाई चाहिँ परमेश्वरमा ल्याउनको निम्ति चाहिँ एकजुट भएर लाग्नुपर्छ। साथै सरकारसँग हामीले जुन कुराहरू गर्छौँ त्यो कुराहरूमा चाहिँ हामी एक भएर अगाडि बढेर चाहिँ सरकारसँग हामीले जुन मागहरू गरिन्छ त्यो सबै एकजुट भएर गर्नुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो खासै।
हजुर, एकदम धन्यवाद।
धन्यवाद। जय मसीह।